माफ गर्नुहोला, धरान उपमहानगरपालिका वार्ड नम्बर 8 निवासी श्री निना चन्द्र राईज्यूद्वारा 5 कार्टुन पानी हामीलाई सहयोग प्राप्त भएको छ। उहाँलाई सबैजनाले जोरदार तालीले धन्यवाद दिनुहुन हार्दिक अनुरोध गर्दछु। उहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद है।
हुन्छ हुन्छ, हाम्रो भाइलाई धेरै धन्यवाद, पानी ल्याइदिनु भएछ।
हाम्रो साह्रै राम्रो दाजु हुनुहुन्छ, साँच्चै अनुहार पनि यति सुन्दर हुनुहुन्छ, मनको धनी पनि एकदमै, धनको धनी पनि साँच्चै।
पानी भाइ,
ल है सबैजनालाई हाम्रो निना चन्द्र राईबाट यहाँनिर पानी आएको छ है, पिउने पानी ल्याइदिनु भएको छ।
हाम्रो निना भाइले पिउने पानी ल्याइदिनु भएछ हौ।
ल
तर राखौँ त यो
श्रम संस्कृति पार्टी धरान नगर समितिमा दिनेश राई हुनुहुन्छ अध्यक्ष आउनुहुन्छ, अनि उपाध्यक्षमा मुगालन तामाङ हुनुहुन्छ, हजुर,
को नेतृत्वमा
हाम्रै नेतृत्वमा।
भाइ? हाम्रो निना भाइले पानी पनि ल्याइदिनु भएको छ है, सहयोग निना चन्द्र राईज्यूले।
5वटा ल्याउनु भएको छ।
पानीभन्दा अगाडि जानु। पेनहरू कता कता खुल्यो यो उपस्थितिको लागि?
त्यो आजको तयारी गर्नुभएको हो छैन नि?
छैन। यहाँ को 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 बोल्नुहुन्छ यहाँनिर?
अव्यवस्थितमाथि गरेको अत्याचारको विरुद्धमा हामी बोलिरहेका छौँ, बोल्दैछौँ र बोलिरहनेछौँ। विशेष गरेर धरानकै सम्भवतः लाग्छ सुनसरीकै सबभन्दा ठुलो हामी यो जुन त्यो के अरे अव्यवस्थित सुकुम्बासी भूमिहीन दलित वर्ग बसेको ठाउँ यो वडा नम्बर 5 पर्दछ। त्यसै गरेर यहाँ लगभग हामी 80 लगभग 80-85% त हामी यही समुदाय रहेका छौँ र यसले गर्दा जुन अहिले नेपालको अहिलेको सरकारले गरेको यो जुन यो ज्यादती छ यसको विरुद्धमा हामी एकदमै त्रसित छौँ र एकदम दुखी छौँ। त्यसैले हामी भन्दै गरेका छौँ, हामीले यो सरकारले गर्न खोजेको के हो, यो सरकारले यो भूमि व्यवस्थापन, यो सुकुम्बासी तथा अव्यवस्थित बसोबासलाई विभिन्न वेहरू माध्यमहरू हुँदाहुँदै पनि ज्यादती रूपमा एउटा जहानिया राणा शासन जस्तो गरेर अहिले जुन हामीले देख्दैछौँ, देखिरहेका छौँ, यो देखिएको दृश्यहरू यो धरान र सुनसरीमा पनि आउन नसक्ला भन्ने छैन। त्यसैले गर्दाखेरि हामी तयारी अवस्थामा छौँ। हामी सम्भवतः हामी सम्पूर्ण वडा नम्बर 5 का यी हामी समुदायले हामीले एउटा सन्देशमूलक मात्रै गरिरहेका छौँ, एकदम शान्तिपूर्वक र्याली गरेका छौँ, शान्तिपूर्वक रूपमा चाहिँ एउटा कार्यक्रम गरिरहेका छौँ। यसले हामी त्यसै गरी हामीले यसलाई चाहिँ चाँडोभन्दा चाँडो वार्ताको निकास तथा अब कसरी चाहिँ सन्तुलित किसिममा चाहिँ अब यो जुन यो समस्यालाई समाधान गर्न सकिन्छ, न कि यो हाम्रो नेपाली सेना, नेपाली के अरे सशस्त्र प्रहरी, त्यसै गरी नेपाल प्रहरी लाएर हामी सोझा सिधा निहत्ता जुन हामी वर्गमाथि अत्याचार गरिन्छ भने हामीलाई सही हुँदैन भने हामी भन्दै आइरहेका छौँ। यसै विषयमा हामीले हिजो मात्रै पनि देख्यौँ, हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले वक्तव्य जारी गर्नुभएको थियो। यसमा पनि हामीलाई केही त हामीले महसुस त गरेका छौँ, तर हामी चाहिँ एकदम विश्वस्त छैनौँ। त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीले पनि वक्तव्य जारी गर्नुभएको छ, यसलाई हामीले सम्भवतः यसलाई स्वीकारेकै छौँ, तर हामी त्यति साह्रै हामी विश्वस्त छैनौँ। त्यसैले गर्दाखेरि आजै मात्रै पनि बिहान यो सुनसरीको जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका एउटा जिम्मेवार व्यक्तित्व, एउटा जिम्मेवार नेतृत्व सरिन खिउवाज्यूले पनि अघि बिहान मात्रै लाइभमा आएर भन्दै हुनुहुन्थ्यो, उहाँकोमा पनि हामी स्वीकार छौँ, तर हामी त्यति विश्वस्त छैनौँ। किनभने यहाँ सुकुम्बासी सुकुम्बासी भन्दा सुकुम्बासी के हो, अव्यवस्थित के हो, भूमिहीन के हो, दलित के हो, यो चाहिँ उहाँहरू प्रष्ट हुन जरुरी छ। यो सुकुम्बासी अव्यवस्थित भूमिहीन के हो भन्ने कुरामा प्रष्ट भएर मात्रै उहाँहरूले यो जुन यो कदमलाई अगाडि सारिदिनु हुन अनुरोध गर्दछु। विशेष गरेर म यहाँ के भन्न चाहन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टीका नेतृत्व सरिन खिउवाज्यूलाई तपाईँ फेसबुकमा मात्र भएर होइन, अब वक्तव्य नै जारी गर्नुहोस्। अझै भएन भने 20वटा वडामा जो जो सुकुम्बासी अव्यवस्थित भूमिहीन दलित वर्गको त्यहाँ क्षेत्रमा गएर घर घरमा गएर उहाँको वास्तविक के हो, कसरी चाहिँ हामी यो भूमिहीन बन्न पुग्यौँ, कसरी सुकुम्बासी बन्न पुग्यौँ, कसरी दलित भएर यहाँ बाँचिरहेका छ, यी यावत समस्या हामी वर्षौँदेखि हामी कसरी चाहिँ भोगिरहेका छौँ, कसरी बसिरहेका छौँ, यो यावत कुराहरू चाहिँ घर घरमा गएर तपाईँले बुझेर चाहिँ तपाईँको नेतृत्वमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा रहेको दुई तिहाई सरकारलाई तपाईँले आफ्नो पार्टी र आफ्नो क्षेत्रको हिसाबले गरेर वास्तविक कुरो चाहिँ के हो, सुनसरी क्षेत्र नम्बर 1 मा रहेको भूमिहीन सुकुम्बासी अव्यवस्थित दलित वर्गहरूको के छ अवस्था चाहिँ तपाईँले आफ्नो नेतृत्व तहबाट तपाईँको दुई तिहाई लगभग दुई तिहाईको सरकारमा तपाईँको पार्टीको सम्माननीय प्रधानमन्त्री बालेनज्यूलाई चाहिँ सत्य तथ्य कुराहरू चाहिँ प्रस्ट्याइदिनु हुनेछ र पुर्याउनु हुनेछ भन्ने मलाई विश्वास राख्दै आजको यस उपस्थित हुने सम्पूर्ण महानुभावजीहरूलाई फेरि पनि धन्यवाद दिँदै फेरि हामी यो कार्यक्रमलाई हामी जारी नै राख्दैछौँ। विशेष गरेर म के भन्न चाहन्छु भने हाम्रो वडा नम्बर 4-5 मा चाहिँ केही दिन अगाडि हाम्रो ठुलो एउटा जत्था, एउटा ठुलो सङ्घर्ष समिति चयन भएको छ। त्यहाँ विभिन्न किसिमका पार्टी, जाति, भाषा, धर्म भएर चाहिँ हामीले एउटै छाता सङ्गठन तयार पारेका छौँ। यो छाता सङ्गठनले चाहिँ हामी अब हाम्रो यसले चाहिँ तत्तत् निकायमा, सम्बन्धित निकायहरूमा चाहिँ वास्तविक यो हुन खोजेको के हो, सरकारले गर्न खोजेको के हो र सुनसरी क्षेत्र नम्बर 1 मा भइरहेको के हो भन्ने कुरा चाहिँ हामी धारणाहरू लिनेछौँ। त्यसै गरी हामीले नगरपालिकातिर बुझ्नेछौँ, राय बुझ्नेछौँ। त्यसै गरी सिडिओ कार्यालय हुँदै हुँदै सुनसरीको इलाका प्रशासनसम्म पनि जाने हाम्रो कुरा चाहिँ अगाडि बढिरहेको छ। यो सर्वदलीय, सर्वपक्षीय र विभिन्न सङ्घ संस्था, जाति, पार्टी, धर्मको सबै किसिमको एउटा कोर टिम चाहिँ निर्माण भएको छ। यो कोर टिम निर्माणले चाहिँ हामीले वडा नम्बर 5 मा सक्रिय रूपमा भूमिका खेल्नेछौँ भन्दै तपाईँहरू पनि यो हाम्रो यो जुन सर्वपक्षीय भेलाको एउटा टिम बनेको छ, त्यो टिमलाई चाहिँ हामीले भनेको खण्डमा, हामीले गरेको खण्डमा तपाईँहरू उपस्थित भइदिनु हुनेछ भन्ने मलाई पूर्ण विश्वास राख्दै अब हामी फेरि पनि भन्न चाहन्छु अन्तिममा, यो सरकारले जुन अहिलेको बनेको सरकारले जुन गर्दै हुनुहुन्छ नियत सोझा साझा व्यक्तिहरूमाथि अहिले जुन त्यो विस्थापित भन्दा पनि व्यवस्थापनको नीति अगाडि बढाएर अगाडि बढ्दा राम्रो हुन्छ। त्यो कुरालाई ध्यानमा राखेर आज काठमाडौँमा तपाईँले एक दुई ठाउँ गर्दा त अहिलेको जुन व्यवस्थापनमा कति कमजोरी रहेछ भन्ने कुरा त हिजो मात्रै प्रश्न भएको छ। तपाईँले देशै 77वटा जिल्लामा यो सर्कुलर गर्नुभयो, देशको हालत के हुन्छ यो कुरा चाहिँ अगाडि नै तपाईँहरूले बुझेर जानेर विभिन्न किसिमको माध्यमबाट कसरी चाहिँ यो सतहीमा ल्याउन सकिन्छ यो समस्यालाई भन्ने कुरा चाहिँ भनिदिनु हुन भन्नाले यसलाई चाहिँ फेरि हाम्रो यो हामीले भूमि पीडित वर्गले चाहिँ हामी खोजिरहेका छौँ कि त हामीलाई यो ज्यादती रूपले जसरी अब डोजर लाएर आतङ्कित बनाएर हुन्छ भने हामी वडा नम्बर 5 का सम्पूर्ण भूमि दलित सुकुम्बासी समुदाय हामी चाहिँ चुप लागेर बस्ने छैनौँ भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। हस्त नमस्कार।
म धरान 19 को निवासी। आज म धरान 5 मा गुहार माग्दै माग्दै यो सुकुम्बासी समस्यामा एकजुट है भन्दै मैले गुहार माग्दै माग्दै आज म यहाँ आइपुगेको छु र धरान 5 का सुकुम्बासी ज्यूहरूले यो अवस्थित सुकुम्बासीमा एकबद्धता जनाउनको लागि धरान 5 का सुकुम्बासीहरूले हामी सम्पूर्णलाई एकबद्धता जनाउनुहुन्छ कि भनेर आज म यो तपाईहरूको आँगनमा आइपुगेको छु र तपाईहरूले एकबद्धता जनाउनुहुन्छ कि हुन्न? जनाउनुहुन्छ? जनाउनुहुन्छ एकबद्धता? जनाउनुहुन्छ? यस। अब हेर्नुहोस्, हामीले यो किन आज यसरी गर्नु खोजिरहेको छौँ, आज किन यसरी हामी यहाँ आइपुगेको छौँ, किन हामी आज यहाँ भेला भयौँ भने यो एउटा डोजर आतङ्कले गर्दा हामी यहाँ आइपुगेको छौँ। हाम्रो केन्द्रीय अध्यक्षज्यूले हामीलाई ढुङ्गा हान्नु हुँदैन भन्नुभएको छ, ढुङ्गा बोक्नु भन्नुभएको छ। हामी ढुङ्गा बोक्ने हो, हामी श्रम गर्ने, हामी श्रमजीवी हौँ। तर आज के अवस्था आयो भने त्यो हिजो डोजरले भत्काएर घरविहीन बनाइरहँदाखेरि त्यहाँनिर आमा रुको छ, बाजे रुको छ, बोजू रुको छ, नानी रुको छ। त्यति मात्रै होइन, आत्महत्यासम्म भएको छ, आत्महत्यासम्म गरेको छ। त्यसले गर्दाखेरि त्यहाँको सुकुम्बासीको मन रुँदाखेरि यहाँको सुकुम्बासीको मन रुन्छ कि रुँदैन? त्यहाँको सुकुम्बासीको आँसु पुछ्ने कि नपुछ्ने? त्यहाँको सुकुम्बासीलाई एकबद्धता जनाउने कि नजनाउने आज? त्यसो भए आज हामी तपाईँ हामी सबै एक ढिक हुनुपर्छ। हामीले कुनै पार्टी भन्नु हुँदैन, कुनै जाति भन्नु हुँदैन, त यो भन्नु हुँदैन, म यो भन्नु हुँदैन, आफ्नो केही भन्नु हुँदैन। हामी एक भएर, एक ढिक्का भएर हामीले यो आतङ्कलाई सामना गर्नु तयारी हुनुपर्छ। आज तपाईँहरू तयारी हुनुहुन्छ कि हुन्न? तयारी हुने कि नहुने? एक हुने, दुई हुने, तिन हुने? यस। त्यसो भन्दै मैले आज फेरि एउटा कुरा के गर्न चाहेँ भने, यदि हामी घरविहीन भयौँ भने हाम्रो घर हुँदैन। हामीलाई सुकुम्बासी भनेर हामी कोही छैनौँ यहाँ सुकुम्बासी, किनभने हाम्रो पहाडमा जग्गा जमिन सबैको प्रशस्त छ। हामी यहाँको रैथाने हौँ, हामी नेपाली रैथाने हौँ, हामी कतैबाट आएको होइनौँ, हामी यहाँ सुकुम्बासी होइनौँ। तर त्यहाँनिर हामीलाई कुनै व्यवस्था छ त? त्यो गाउँमा हस्पिटल छ? स्कुल छ? हामीलाई परिआएको बेलामा केही सहयोग त्यहाँ पुग्छ त? बाटोघाटो पुगेको छ? हौ, त्यसले गर्दाखेरि हामी यहाँ आएर बस्नु परेको हो। यहाँ नानीहरूको पढाइको सुविधाको लागि, आमा बाउको बिमारीको हस्पिटलको सुविधाको लागि हामी सहरमा आएर बसेका छौँ। आज हामीलाई डोजर लगाएर भत्काइदियो भने के हामी त्यहाँको फेरि ढुङ्गे युगमा फर्किने हो त? हामी ओडारमा बस्नु तयारी छौँ? हामीलाई त ओडारमा राख्नु आँटेको छ त। त्यहाँ गएर केमा बस्नु त? ओडारमा त बस्ने होला नि यहाँको घर भत्काएपछि। त्यसले गर्दाखेरि हामी सबैले, म 19 देखि धरान 5मा आज आइपुगेँ। 19को मान्छे पनि एक हौँ, 5को मान्छे पनि एक हौँ, 4को पनि, सबै 20 नम्बर वडाकै मान्छे एक भएर चाहिँ हामी यो आन्दोलनमा लाग्नुपर्छ भन्ने मेरो आह्वान हो। तपाईँहरूलाई आह्वान गर्नु यहाँ आइपुगेको हो। यसो भन्दै म यहाँबाट मेरो दुई शब्द अन्त गर्दै बिदा भएँ। हवस् त, सेवारो।
यो यसरी सडकमा आउनको लागि हामीले चुपचाप घन्टीमा छाप गरेको हो त? अहिले घन्टीमा छाप लगाइसकेपछि कुम्रो कुटोरो बोकेर आफ्नो बाटो टाप गर्ने यो अवस्था बालेन सरकारले ल्याइरहेको छ। अनि हामीले भनिरहेको कुरा चाहिँ के हो भने सुकुम्बासीहरूको भोट चाहिँ लिगल हुने अनि त्यहाँ 15, 20, 30, 40 वर्ष बस्नेहरू जनताहरू चाहिँ लिगल नहुने, इलिगल हुने, हैन? जनताहरूको, सुकुम्बासीहरूको भोट चाहिँ माग्ने, ढोगेर खुट्टामा ढोक्दै भोट माग्नु आउने, त्यो चाहिँ लिगल भयो भोट दिँदाखेरि चाहिँ। जब भोट ठोकिसकेपछि चाहिँ सबैलाई इलिगल बनाइदियो, हामीलाई शरणार्थी नै बनाइदिने। यसको लागि नयाँ सरकार चाहिएको हो। त्यस कारणले म के भन्न चाहन्छु भने यस्ता खालका सरकार हामीलाई चाहिँदैन। किन भन्दा हामीले के भन्दैछौँ भन्दाखेरि बालेन सरकार विकल्प बिनाको यो डोजर आतङ्क बन्द गर भनेको छ हामीले। किन भन्दाखेरि यो देश गरिबको पनि हो, होइन र? यो देश यो गरिब जनताहरूको पनि हो। अझ भन्नुपर्दाखेरि परिवर्तनको सिलसिलामा, परिवर्तन गर्ने क्रममा, युगहरू परिवर्तन गर्ने क्रममा यही गरिब जनताहरू चाहिँ सडकमा उत्रेर आज पञ्चायतकाल फ्याल्दै लोकतन्त्र गणतन्त्रमा आएको होइन र? साँच्चै भन्ने हो भने अहिले जुन बालेन सरकारले ठुलो सपना देखेको छ कि सबै चाहिँ ठुल्ठुलो यो सिटीहरूलाई चाहिँ ठुल्ठुलो मलहरूलाई चाहिँ जनता ठानेको छ, तर हामी गरिब दुखी जुन सुकुम्बासी अव्यवस्थित बसोबासीहरूलाई चाहिँ उसले एउटा किरा मकोडा ठानेको हामीले महसुस गरेका छौँ, हो कि होइन? आज कुनै पनि गाजामा भएको जस्तो परिस्थिति त्यहाँ देखेको छ। कुनै पनि अहिले जुन पनि के अरे इराक र इरानमा भएको चाहिँ भीषण बम बारुदले फाटेको चाहिँ सहर जस्तो चाहिँ अहिले चाहिँ काठमाडौँमा देखाइरहेको छ, आइरहेको छ यथार्थ। अहिले हाम्रो संसदीय पार्टीका केन्द्रीय अध्यक्ष माननीय हर्क साम्पाङज्यू उहाँ एकदमै भावविह्वल भएर त्यहाँ सबै जनतासँग भेटघाट गरिराख्नु भएको छ। हाम्रो भनाइ चाहिँ के हो भनेदेखि चाहिँ संसदीय पार्टीले आजको मितिबाट यो आम देशव्यापी रूपमा भएको सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूको यो आन्दोलनलाई, आम नेपालीहरूको यो दुःखलाई, यो आन्दोलनलाई अब संसदीय पार्टीले लिड गर्ने कुरा घोषणा गरेको छ। त्यसमा साथ दिने होइन, जस्तै परिस्थिति आए पनि, चाहे आगो बलोस्, चाहे यो सरकारको लागि जुनै पनि अवस्थामा संसदीय पार्टी उभिने घोषणा गरेको छ। हाम्रो सुप्रिम कमान्डर, हाम्रो संपिता हर्क साम्पाङले घोषणा गरेको छ। म यहाँ आवाज गर्न चाहन्छु, किन भन्दाखेरि आज फागुन 21 को प्रतिनिधि सभामा यी जनताले खाइ नपाए, हामी यहाँ, मेरो पनि यही 5 नम्बर मेरो देवी गाउँ घर, यहीँ चाहिँ हामीले चुनाव गरायौँ। यस्तै एवं प्रकारले देशमा सम्पूर्ण तहमा खाइ नपाई चाहिँ भोट लगाइयो, लाएर चाहिँ अहिले अध्यादेशबाट सरकार चलाउन त्यसलाई त्यसरी हामीले गर्नलाई गरे हो र जुन जुन अप्ठ्यारो अप्ठ्यारो परिस्थिति जनताहरू मार्नुपर्ने, जनतालाई चाहिँ संरक्षण गर्ने धाराहरू चाहिँ अध्यादेशले खारिज गर्दै जुन प्रकारले हाम्रो जनताहरूलाई अझ सुकुम्बासी तथा अव्यवस्थित बसोबासी जनतालाई अहिले जुन प्रकारले दुःख दिइरहेको अवस्था छ, हामीले 2021 को धारामा हेऱ्यौँ भने तपाईँ जस्तो हामी जस्तो गरिब दुखी सुकुम्बासी तथा अव्यवस्थितहरूलाई बसोबासो गर्ने अधिकार हामीलाई प्राप्त गरेको छ संविधान त धाराले। 2072 को 38 र 40 धाराले तपाईँ जस्तो निमुखाहरूलाई बस्ने अधिकार दिलाएको छ, तर त्यो धारालाई चाहिँ बालेन सरकारले ठाडो उल्लङ्घन गरेको छ। के उसले अब राजीनामा दिनु पर्दैन? त्यस कारणले म भन्न चाहन्छु, बालेन सरकार राजीनामा दे, बालेन सरकार राजीनामा दे, बालेन सरकार राजीनामा दे, बालेन सरकार राजीनामा दे। डोजर आतङ्क बन्द गर, डोजर आतङ्क बन्द गर। गरिबलाई मार्न पाइँदैन, गरिबलाई मार्न पाइँदैन। सुकुम्बासी व्यवस्था अभित एक हो, सुकुम्बासी एकता एक हो। यति भन्दै अबको यो आन्दोलन यदि बालेन सरकारले राजीनामा दिएन, घुँडा टेकेन भने भीषण आन्दोलनको घोषणा गर्न चाहन्छु। धन्यवाद।